नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि। Sadhana Online Talent Hunt Singing Competition Season 2.
Hello and नमस्ते एभ्रिवान। संसारभरि छरिएर रहेका नेपालीहरूको प्रतिभाको सही मूल्याङ्कन गर्ने सही कार्यक्रम हो साधना Online Talent Hunt Singing Competition Season 2। तपाईँलाई धेरै धेरै स्वागत गर्दै कार्यक्रममा म छु तपाईँहरूको साथमा रूपा केसी र हाम्रो जजेसहरूलाई पनि स्वागत गर्न चाहे। Welcome to the show.
नमस्ते। नमस्ते।
सो हाम्रो अडिसन राउन्ड चाहिँ अहिले चलिरहेको छ र धेरै धेरै प्रतिभाहरूको प्रस्तुति यहाँहरूमाझ राख्नु बाँकी नै छ। ढिला नगरिकन हाम्रो पहिलो प्रस्तुतितर्फ लागिहालौँ। आजको लागि हाम्रो पहिलो प्रस्तुति रहेको छ मोरङबाट कन्टेस्टेन्ट नम्बर 781 कर्ण गिरी र उहाँको गीतको बोल रहेको छ देखेर तिमीलाई।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तीन पाते भइदियो, मनै मनमा माया तीन पाते भइदियो।
उहाँले अलिकति प्रयास गर्नुपर्ने देखिन्छ। अलिकति अलिक प्रशिक्षण लिएर भाग लिँदाखेरि अलि राम्रो होला कि जस्तो मलाई लाग्यो।
उहाँले हुन त अब लिमिटेड रिसोर्सेसबाट गर्नुभयो जस्तो लाग्यो। गिटार यति ठुलो छ, भोइस त एकदमै सानो। त्यसले गर्दा पनि एउटा त्यो के भन्छ हामीले त्यो राम्रोसित क्लियरली उहाँको भोइस पनि सुन्नु मिलेन र
मेरो पनि त्यस्तै दुईजना जजहरूले भन्नुभयो जस्तै हो। एकदमै बाजा ठुलो बजिराखेको छ, अब आवाज चाहिँ सानो छ, उच्चारणै ठाउँ ठाउँमा बुझिन्न, त्यस्तो किसिमको अवस्था छ। स्वर त राम्रो छ उहाँको, राम्रो अलिक प्र्याक्टिस गरेर गाउनुभयो भने, अलिकति म्युजिक मिलाएर गाउनुभयो भने, मिक्सिङ राम्रो भयो भने राम्रो हुनेछ।
वेल, जजेसहरूको यो कमेन्ट पछि हामी भने ढिला नगरिकन अर्को पर्फर्मेन्सतर्फ लागिहालौँ। नेक्स्ट we have के सन्देश बोकी बोलको गीत लिएर आउँदै हुनुहुन्छ सुर्खेतबाट कन्टेस्टेन्ट नम्बर 782 लक्ष्मण बुढा। वेल, उहाँलाई स्वागत गरौँ।
के सन्देश बोकी ल्यायो ए बादल, के सन्देश बोकी ल्यायो हे बादल, आकाश छोपी परदेशीको गाउँघरमा केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि।
उहाँको आवाज चाहिँ मिठो छ, अलिकति यो भोकलमा चाहिँ आफ्नोपनभन्दा अलिकति ओरिजिनल सिङ्गरकोतिर बनाउन खोजे जस्तो लाग्यो। उहाँको आफ्नै स्वर पनि धेरै नै राम्रो छ र आफ्नै मौलिक स्वरमा अझ गाउने चाहिँ प्रयास गर्नुभयो भने राम्रो हुन्छ। सुन्दा त मिठो सुनिएको छ।
ओके, उहाँको यो प्रस्तुतिपछि हामी अर्को पर्फर्मेन्सतर्फ लागिहालौँ। अर्को पर्फर्मेन्स रहेको छ साँझको बेला बोलको गीत लिएर नखुबाट contestant number 784 Mallika Moktan. Let's enjoy her song.
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला,
मिठो स्वर छ, अलिकति फिलिङ्स र अलिकति उहाँले दबाएर अलिकति गाउनु भयो जस्तो मलाई फिल गरेँ। अलिकति ओपन होइन, कन्फिडेन्टली गाउनुभयो अझ राम्रो हुन्थ्यो। एज होल राम्रो लाग्यो।
आवाज राम्रो लाग्यो। दिप सरले भन्नुभयो जस्तै अलिकति स्वरलाई चाहिँ नियन्त्रण गरेर गाएको जस्तो अनुभव भयो। अलिक खुल्ला किसिमको स्वर भइदिएको भए अझ राम्रो हुन्थ्यो। अलिकति तल जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा शब्दहरू अलिक बुझ्न चाहिँ गाह्रो जस्तो लाग्यो मलाई। अरू राम्रो छ।
उहाँको ठिक गायन राम्रो छ, तालमै गाउनु भएको छ, तर अन्तरातिर जाँदा सङ्गाली भन्दादेखिको चाहिँ अलिकति सुर ठ्याक्कै पक्रेको छैन। त्यो सुर पक्रिनु पनि जरुरी हुन्छ। त्यस्तो सानसानो कुराहरूलाई सुधार्नु भयो भने उहाँले राम्रो गायकी प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ।
ओके, हामीले जजेसहरूको कमेन्ट त सुनिहाल्यो, बट I think जजेसहरूले यो पर्फर्मेन्स चाहिँ अलि धेरै इन्जोय पनि गर्नुभएको थियो, किनकि एकदमै ध्यान दिएर सुन्नुभएको थियो मैले देखेँ। प्लस हाम्रो कृष्ण हरिज्यू त अझै टाइम टाइममा बिचमा मुसुक मुस्काइ पनि गर्नुभएको थियो। सो या, I hope तपाईँले पनि इन्जोय गर्नुहोला भन्दै हामी अर्को पर्फर्मेन्सतर्फ लागिहालौँ र अर्को कन्टेस्टेन्ट रहेको छ कुष्माबाट कन्टेस्टेन्ट नम्बर 785 प्रतिमा शर्मा र उहाँको गीतको बोल रहेको छ तिम्रो मनमा लुकेको। Well, enjoy.
तिम्रो मनमा लुकेको कुरा नभने पनि बोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि बोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
उहाँको मलाई लाग्छ उहाँले अलिकति सुरमा ध्यान दिनुपर्छ र गीतमा अलिकति भाव पक्ष त्यसलाई पनि विचार गर्दा राम्रो हुन्छ। अलिकति सुरमा अलिकति प्रशिक्षण लिँदा नै राम्रो होला जस्तो लाग्यो उहाँलाई।
सुरमा चाहिँ अझ राम्रो गर्न सकिन्छ एज अ होल। तर एउटा चाहिँ कुरा के राम्रो लाग्यो भने उहाँले आफ्नै स्टाइल पनि जुन दिनुभएको छ त्यो कुरा चाहिँ मलाई एकदम मन पर्यो। Good luck.
मलाई चाहिँ उहाँले त्यो गाउने क्रममा स्वर त मिठो छ, त्यो तिम्रो मनमा भनेर जुन उठाउनु भयो त्यो तिम्रो उठाउँदै अलि अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो सुनियो त्यो उच्चारण, एउटा त्यहाँ मलाई अलिक खट्केको जस्तो लाग्यो। अनि जुन बहाव छ त्यो गायकीको, त्यो बहावमा चाहिँ त्यो स्वर अलिक तलमाथि भए जस्तो, अलिक ब्यालेन्स नमिलेको जस्तो लाग्यो। यी सब कुरामा पनि ध्यान दिनु पर्ला उहाँले अबदेखि।
वेल, केही हदसम्म नोस्टाल्जिक बनाउने उहाँको यो मिठो प्रस्तुतिपछि अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहालौँ। अत्तरखेलबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 786 रबिन तामाङ र उहाँको गीतको बोल रहेको छ जहाँ छन् बुद्धका आँखा।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
मलाई स्वर मन पर्यो, बहुत मिठो स्वरमा गाउनुभयो।
उच्चारण पनि राम्रो छ, किनभने यस गीतको उच्चारण त्यति सजिलो छैन। यहाँ तत्सम शब्दहरू धेरै छन् र संस्कृत शब्दहरू पनि त्यत्तिकै यहाँ परेको हुनाले यसलाई लिन त गाह्रै हो, तर पनि उहाँले बहुत राम्रोसँग चाहिँ त्यसलाई लिनुभएको मैले अनुभव गरेँ।
उहाँको ओभरअल राम्रो लाग्यो, तर यो गलाको काम गर्ने जुन गलाको यो सानो सानो कामहरू हुन्छ त्योहरूमा चाहिँ एक दुईवटा राम्रो पनि छ, कोही चाहिँ नि अलिकति नमिलेको, अलिकति सुरहरू नलागेको र इन्टरनल मेलोडिक त्यो जुन रिदम हुन्छ त्यसलाई पनि पक्रिनु पर्ने हुन्छ। त्यो अलिकति ध्यान दिएर गाउँदा त्यो अलिक अरू परिष्कृत हुन्छ जस्तो मलाई लागेको छ। उहाँलाई गुड लक भन्न चाहन्छु।
भोइस राम्रो छ र अलिकति उहाँको अब गाउनु चाहिँ उहाँले एउटा चाहिँ एक्सटेम्पो आफै आफ्नै मतलब मेहनतले गाउनुभएको जस्तो लाग्यो मलाई। एज अ होल उहाँको आफ्नै बलबुताले गाउनुभएको भए पनि it's good enough, राम्रै छ। Good luck.
Okay, evergreen song जहाँ छन् बुद्धका आँखालाई गाएर जस्टिफाई गर्नु त of course it's very difficult, तर अहिलेको जेनेरेसनले त्यसलाई गाएर फलोअप गरेर कोसिस गर्नु पनि हामीले चाहिँ सराहनीय ठान्नुपर्छ। एनिवे, अहिलेलाई चाहिँ हामी अर्को कन्टेस्टेन्टतर्फ लागिहालौँ। वेल, हाम्रो कार्यक्रमको उद्देश्य अनुरूप नै हामी चाहिँ अनलाइनको माध्यमबाट चाहिँ यो कार्यक्रम सञ्चालन गरेको हुनाले चाहिँ हामी देशको मात्र नभएर विदेशको कन्टेस्टेन्टहरूको पनि पर्फर्मेन्सहरू चाहिँ तपाईँहरूमाझ ल्याउने गर्छौँ। सो हामीसँग नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ युकेबाट कन्टेस्टेन्ट नम्बर 787 सुधा श्रेष्ठ र उहाँको गीतको बोल रहेको छ तिम्रो मायाले बाँधेर राख। Let's enjoy her song.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
राम्रो मिठो भोइस। उहाँको पनि अलिकति प्रशिक्षण नै हो उहाँको चाहिँ, उहाँले चाहिँ अलिकति ध्यान दिनुपर्ने। ओभरअल उहाँले राम्रै गाउनुभएको छ। अलिकति फिलिङ्स जुन गाउनेको जुन एउटा भाव, त्यसमा चाहिँ अझ अलिकति उहाँले ध्यान पुऱ्याएको भए अझ राम्रो हुन्थ्यो। Good luck.
स्वर मिठो छ उहाँको। त्यो रेकर्डिङका क्रममा अब अलि मिक्सिङको कुरा होला, केही समस्या आओस् यस्तो भन्दाखेरि सको उच्चारण दबेको छ, त्यसमा पनि अलिकति गाउँदाखेरि ध्यान पुर्याएको भए या माइक्रोफोनतिर अलिक पर्दा फर्किएर केही लिएको भए अझ राम्रो गरी त्यो आउँथ्यो होला अर्को। र अलिकति हाईमा जान खोज्दाखेरि चाहिँ स्वरलाई अलिक कसेर नियन्त्रण गरेर जानुपर्ने अलिक नभए जस्तो लाग्यो। अरू कुराहरू राम्रो छ।
उहाँको ओभरअल राम्रो लाग्यो, तर एउटा म जेनरल पोइन्ट यहाँ एउटा भन्न मलाई मन लाग्यो। त्यो के भनेदेखि यो हाम्रो गायनमा चाहिँ विशेष गरेर वेस्टर्न गायनमा चाहिँ हामी भोइसलाई हामी तिन प्रकारले प्रस्तुत गर्छौँ। एउटा हेड भोइस, एउटा चेस्ट भोइस र एउटा एब्डोमेन भोइस। उहाँको चाहिँ मलाई लाग्छ उहाँले अलिकति यो एब्डोमेन भोइसलाई पनि कसरी हुन्छ त्यसलाई प्रस्तुत गर्ने, किनभने चेस्ट भोइस र हेड भोइसको चाहिँ नि, हेड भोइस त हामी विशेष गरेर फल्सेटोमा युज गर्छौँ, तर चेस्ट भोइस लाई पनि अलिकति हामीले अलिकति वेट त्यसलाई बढाउन सकिन्छ। त्यसको लागि केही ट्रेनिङहरू गर्नुपर्छ। तपाईँ त युकेमा हुनुहुँदो रहेछ, युकेमा त यस्तो टिचरहरू हुन्छन्, त्यहाँबाट तपाईँले प्रशिक्षण लिनुभयो भने तपाईँको गायन अरू निखारिन्छ जस्तो मलाई लाग्छ। Thank you.
Well, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने चाहिँ हामी जुनसुकै कन्ट्रीमा गएर बसे पनि, जतासुकै भए तापनि अफकोर्स नेपाली गीतहरू, नेपाल आफैलाई पनि हामी धेरै माया गर्छौँ र अफकोर्स युकेबाट चाहिँ यसरी हामीलाई भिडियो बनाएर पठाउनु भएर माया गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै let's move towards another कन्टेस्टेन्टको performance र त्यो रहेको छ हेटौडाबाट कन्टेस्टेन्ट नम्बर 781 सुभाषिस बुढाथोकी र उहाँको गीतको बोल रहेको छ चिठी तिमीलाई। उहाँलाई सुनौ अनि हेरौँ।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो।
उहाँको गायन यङै हुनुहुँदो रहेछ, राम्रो छ, तर अलिकति प्रशिक्षण लिँदाखेरि यसलाई अलिक निखार्न सकिन्छ। उहाँको भोइस पनि अब जस्तै उमेर बढ्दै जान्छ भोइस चेन्ज हुन्छ, त्यो कुरा पनि हामीले याद राख्नु पर्यो। उहाँलाई म के भन्छु भने अलिकति प्रशिक्षण लिँदाखेरि यो भोइसलाई अरू निखारिन्छ। तपाईँको गुड लक भन्न चाहन्छु।
उहाँले भने जस्तै कुरा त्यही नै हो, लाइक अलिकति प्रशिक्षण उहाँले लिने एकदमै आवश्यक छ, किनभने अहिले उमेर छ, you have time, समय पनि छ, प्रशिक्षण लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। Good luck.
राम्रो गाउनुभएको छ होइन, मिठो लाग्यो मलाई स्वर पनि। अब अहिले त अब स्वर चेन्ज भइहाल्छ पछि होइन, अब अहिले स्वर अब जस्तो हुनुपर्ने त्यस्तै नै छ। अलिकति लिँदाखेरि रह्यो भन्ने जुन शब्द लिनुभयो, रह्यो भन्नुभयो त अति धेरै कथ्य जस्तो सुनियो, किनभने रह्यो पनि अट्ने थियो यसमा। अनि लेखौँहरूमा चाहिँ बडो सचेतता, बडो मिठो किसिमले चाहिँ उच्चारण गर्नुभएको छ, राम्रो छ। अरू चाहिँ अब त्यही हो, अब भर्खरकै हुनुहुन्छ, प्र्याक्टिस गर्ने कामहरू गर्नुहोस्, पछि एकदम राम्रो सुन्दर गायक बन्नुहोस्। अब अहिले चाहिँ हेरौँ के हुन्छ।
वेल, उहाँको यो मिठो प्रस्तुति अनि जजेसहरूको कमेन्ट पछि चाहिँ now it's time for us to take a short break. तर तपाईँहरू पनि हेर्दै गर्नुहोला Mithila Nepal Television. We will be right back.
Sadhana Online Talent Hunt Singing Competition Season 2. Sadhana Online Talent Hunt Singing Competition Season 2.
Welcome back after that short break. You are watching Sadhana Online Talent Hunt Singing Competition Season 2 with me, Rupa KC. Well, अहिले पनि हाम्रो अडिसन राउन्ड चलिरहेको छ। धमाधम हामी हाम्रो प्रतिभाशाली प्रस्तुतिहरू चाहिँ तपाईँहरूको माझ राखिरहेको छौँ। सो ढिला नगरिकन अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहालौँ भन्दै नेक्स्ट हाम्रो प्रस्तुति रहेको छ उदयपुरबाट कन्टेस्टेन्ट नम्बर 789 सुशीला चौधरी र उहाँको गीतको बोल रहेको छ बाचुन्जेलीलाई। उहाँलाई सुनौ, हेरौँ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चलिरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया माया राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
स्वर राम्रो रहेछ उहाँको। अब अलिकति गायकीलाई चाहिँ केही अलिकति प्र्याक्टिस गर्नुभयो भने अझ राम्रो होला जस्तो लाग्यो। अनि यो रेकर्डिङ गर्दाखेरि पनि एकदमै कि यताउति केही नहल्लिकन, अब हुन त अब भोकल तलमाथि जान्छ भन्ने डर पनि भयो होला, अलिक व्रता स्थिर जस्तो देखेँ मैले।
विचार गर्नुहोला अबदेखि गाउँदाखेरि।
उहाँले ओभरअल राम्रो छ र पनि मलाई लाग्छ अझै गायनलाई अलि उहाँको अझै तिखार्ने केही ठाउँहरू देखिन्छ। त्यसको लागि चाहिँ नि एउटा जान्ने गुरुहरूबाट अलिकति प्रशिक्षण लिनुभयो भने तपाईँको गायकी अरू निखारिन्छ भन्ने मलाई लागेको छ। तपाईँलाई म गुड लक भन्न चाहन्छु।
प्रयास राम्रो छ उहाँको। अघि टिचर सरले भन्नुभयो जस्तै एउटा राम्रो गुरुकोबाट एउटा प्रशिक्षण लिनुभयो, किनभने अहिले तपाईँको अन्तरामा आउँदाखेरि तालमा नआएको मैले महसुस गरेँ। त्यसकारण चाहिँ राम्रो गुरुको शरणमा गएर आफ्नो साङ्गीतिक प्रतिभालाई अझ निखार्नुहोला। Good luck.
Well, जजेसहरूको कमेन्ट पछि अब हामी लागौँ अर्को प्रस्तुतितर्फ, जुन रहेको छ बौद्धबाट कन्टेस्टेन्ट नम्बर 790 छेवाङ शेर्पा र उहाँको गीतको बोल रहेको छ टाढा टाढा जानु छ। Let's enjoy.
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेर घाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेर घाँसिदेऊ।
साह्रै स्विट भोइस उहाँको, गाएको स्टाइल पनि एकदम मन पर्यो। उहाँको खालि एउटा के छ भने अलिकति म्युजिकल प्रशिक्षण, सङ्गीतको प्रशिक्षण अझ भएको भए अझ राम्रो हुन्थ्यो। बिचबिचमा ठ्याक्क त्यो जुन गानाको जुन डिटेल हुन्छ नि काम कुरोहरू, तीहरू चाहिँ ठ्याक्क आएर रहेछैन, आइरहेको चाहिँ छैन। तर गाउने स्टाइल उहाँको एकदम मन पऱ्यो। जुन गीतलाई एकदम उहाँले न्याय गरेर जुन गानाको मुड छ त्यसलाई चाहिँ राख्नु भएको छ, मेन्टेन गर्नुभएको छ। अलिकति अझ गानालाई डिटेलमा सुन्नु नपुग्या हो कि अथवा चाहिँ त्यताको एप्रोच तपाईँको नपुग्या हो, अलिकति राम्रो प्रशिक्षण पाउनुभयो भने धेरै राम्रो हुन्छ। All the best to you.
स्वर एकदमै राम्रो लाग्यो। त्यो पनि त्यो कम्पोजिसनमा सुट गर्ने खालको भोकल चाहिँ उहाँको रहेछ र गीतको छनौट बहुत राम्रो गर्नुभयो। तर त्यो अलि माथितिर जाँदाखेरि त्यो बसेथ्यौँ भन्दाखेरि चाहिँ त्यो अलिकति क्लियरनेस त्यहाँ छैन, बसेथ्यौँ चाहिँ स्पष्ट बुझिने खालले आएको छैन। उच्चारणमा अलिकति ठाउँ ठाउँमा ध्यान दिनु पर्ला, अरू त राम्रै छ।
ओभरअल राम्रो छ र उहाँले जुन हिसाबमा स्थायी गाउनुभएको छ त्यत्तिकै जोरदार अन्तरा सुनिएको छैन र उहाँको यो जुन गायकी गर्ने जुन अन्दाज रहेछ त्यो पनि झन्डै बच्चु कैलाश एकजना जो हस्ती हुनुहुन्थ्यो जसरी उहाँले गाउनुहुन्थ्यो अलि बाङ्गो बाङ्गो भएर अलि मुस्काएर झन्डै झन्डै त्यस्तै त्यस्तै उहाँको चाहिँ नि त्यो अन्दाज रहेछ गाउने पनि। र एउटा कुरो मलाई अलिकति के लाग्यो भने उहाँले अझ राम्रो गर्न सक्नुहुन्थ्यो। यो जुन ब्याकिङ ट्र्याक बजिरहेछ त्यहाँ कोड्सहरू छ नि त्यो चाहिँ नि अलि यताउति भएको छ, त्यसलाई मिलाउन सक्यो भने गायकलाई पनि अलिक सजिलो हुन्छ, अलि राम्रो पनि सुनिन्छ। अरू कोड्सको खालि कुरा भयो, अरू चाहिँ नि ओभरअल ब्याकिङ पनि राम्रो छ, उहाँको गायन पनि राम्रो छ।
Well, हाम्रो जजहरूले भन्नुभयो जस्तै एकदमै स्विट पर्फर्मेन्स थियो अनि एकदमै भावमा डुबेर गाउनुभएको जस्तो लाग्यो उहाँले यो गीत चाहिँ। एनिवे, हामी चाहिँ अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहालौँ, जुन रहेको छ विराटनगरबाट कन्टेस्टेन्ट नम्बर 791 विकास भट्टराई र उहाँको गीतको बोल रहेको छ केही मिठो बात। इन्जोय।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
मलाई यो गीत उहाँले गाएको दुईवटा पोइन्ट चाहिँ नि साह्रै मन पर्यो। एउटा त उहाँले ओरिजिनालिटी अफ भोइस र उहाँले जुन एउटा भोइसमा डेप्थ छ त्यो पनि राख्नु भएको छ। साथसाथै उहाँले जुन गलाको कामहरू छ यसमा त्यो लोकभाषा हामी त्यो स्वर भाँच्ने भन्छौँ नि त्यस्तो त्यो गर्ने त्यो उहाँले आफ्नै ढङ्गले गर्नुभएको छ र त्यो राम्रो पनि सुनेको छ। र यसको अर्को मलाई राम्रो लागेको भनेको भाव पक्ष, उहाँले यो विथ फिलिङ्स गाउनुभएको छ जुन एकदम आवश्यकता छ। अर्काको गीत अरूको गाउँदाखेरि त्यस्तै स्वर बनाएर गाउनुभन्दा आफ्नै स्वरमा आफ्नै शैलीमा गाउँदा चाहिँ त्यो राम्रो हुन्छ। त्यसरी नै गायकहरूको आफ्नो एउटा परिचय पनि बन्छ। त्यो हिसाबमा उहाँलाई म साह्रै राम्रो लाग्यो यो उहाँले गाउनुभएको यो गीत।
साह्रै मिठो भोइस र मलाई पनि उहाँको एउटा आफ्नो स्टाइल, जुन आफ्नो स्टाइलमा जुन प्रस्तुतिकरण गर्नुभयो, हुन त यो नारायण स्वर सम्राट नारायण गोपालज्यूको गाना हो, तर त्यसलाई पनि आफ्नो एउटा मुडले जुन एउटा साहस गरेर उहाँले एउटा मिठो पाराले उहाँले गाइदिनु भयो, त्यसलाई प्रस्तुति एउटा नयाँ प्रस्तुति, यो सशक्त गानामा यस्तो किसिमको आँट्नु पनि मान्नुपर्छ, तर त्यसको साथ राम्रो उहाँले निभाउनु भएको छ त्यो चिज एज अ होल धेरै राम्रो। अझ सङ्गीतको प्रशिक्षण अझै गर्दै जानुहोस्, तपाईँको भविष्य मैले राम्रो देखेको छु। धन्यवाद।
स्वर एकदमै राम्रो छ, त्यो कम्पोज अनुसार एकदमै सुट गरेको छ र लो र हाई सबैतिर त्यो भोकल एकदम मिठो सुनिएको अनुभव गरेँ मैले। अलिकति गीतको उसमा इको चाहिँ धेर आए जस्तो अनुभव भयो। त्यो इको धेर आएको हुनाले ठाउँ ठाउँमा एकदमै के त्यो स्वर गजङ सुन्नलाई गाह्रो भयो जस्तो भयो। त्यो प्रविधि अलिक कम भइदिएको भए अझ राम्रो हुन्थ्यो। कतिपय ठाउँमा चाहिँ आफ्ना कमी कमजोरी छल्न पनि ज्यादा इको दिने प्रचलन हुन्छ, यो जरुरी नै जस्तो लागेन मलाई। राम्रो छ तपाईँको, राम्रो गर्दै जानुहोस्।
केही मिठो बात गर, यो गीत सुन्ने बित्तिकै I'm sure Narayan गोपालजीलाई नसम्झिने त कोही नै छैन होला। यति मिठो उहाँको यो गीतलाई अहिलेको जेनेरेसनले पनि यति धेरै फलो गर्नुहुन्छ र गाउनुहुन्छ। म त आँट पनि गर्न सक्दिनँ उहाँको गीत गाउनको लागि। अफकोर्स धेरै मेहनत चाहिन्छ उहाँलाई फलोअप गर्नको लागि पनि। एनिवे, मैले यो पर्फर्मेन्स एकदमै धेरै इन्जोय गरेँ र हाम्रो जजेसहरूको तर्फबाट पनि हामीले सुनिहाल्यौँ, एकदमै नै उहाँले पनि इन्जोय गर्नुभएको राम्रो प्रतिक्रिया पनि हामीले पायौँ। अब भने ढिला नगरिकन हाम्रो अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहालौँ। सो हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ तिनकुनेबाट कन्टेस्टेन्ट नम्बर 792 मनिष ढकाल र उहाँको गीतको बोल रहेको छ तिम्रो आगमनले। इन्जोय।
रो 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 तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दर बिहानी जस्तै झुल्के घाम जीवनमा ल्यायो। आशाको किरण झुल्कियो मनमा, बसन्त आए झैँ उजाड वनमा। तिम्रो आगमनले फेरि खुसियाली सँगै नै ल्यायो।
मलाई मनिष ढकालजीको स्वर राम्रो लाग्यो, अब स्पष्ट पनि छ।
र त्यो रेन्ज पनि उहाँको निकै राम्रो छ। अझै प्र्याक्टिस गरेर जानुभयो भने त अझ बढ्दै नै गर्नुहुन्छ जस्तो लाग्यो। तर पनि समग्रमा मलाई चाहिँ उहाँको अहिलेको जुन गायन छ मन पर्यो।
उहाँको गायन ओभरअल सबै कुरो मलाई राम्रो लाग्यो, स्पष्ट छ, सहज तरिकाले गाउनुभएको छ। यो सुरलाई पनि उहाँले ख्याल गर्नुभएको जस्तो लाग्यो। यसका हिसाबले गर्दाखेरि उहाँले यो राम्रो गाउनुभएको छ, उहाँलाई शुभकामना भन्न चाहन्छु।
सिक्किमबाट कन्टेस्टेन्ट नम्बर 793 प्रमिला छेत्री र उहाँको गीतको बोल रहेको छ एउटा खुल्ला किताब। इन्जोय।
एउटा खुल्ला किताब हो म, तिमीले पनि पढे हुन्छ। अरूले जस्तै बुझेपछि मनहरू च्याते हुन्छ। एउटा खुल्ला किताब हो म, तिमीले पनि पढे हुन्छ। बेमौकाको बादल सरी कतिचोटि फाटिदिए, बेमौकाको बादल सरी कतिचोटि फाटिदिए, जसले मलाई बुझे भन्थ्यो उसकै पनि उपहास पाए।
समष्टि रूपमा राम्रो गाउनुभएको छ। ठाउँ ठाउँमा चाहिँ नि मैले अहिले भने जस्तै स्वरहरू घुमाउँदा सुरहरूको अलिकति प्रभावहरू देखिन्छ, त्यहाँ केही नलागेको जस्तो केही कमी अनुभव गरेँ मैले।
एज अ होल राम्रो गाउनुभएको छ उहाँले। र यो कुरा जुन शास्त्रीय गानको जुन हरकतहरूको कुराहरू छन् त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गरेर यताउता नभाग्ने दिइकन गाउनुभएको भए अझ राम्रो हुन्थ्यो। र अलिकति गानामा फिलिङ्स अलिकति थप्नुभएको भए सुनमा सुगन्ध हुन्थ्यो। एज अ होल राम्रो थियो। All the best.
उहाँले बडो मिठो स्वरमा गीत गाउनुभयो। तर त्यो गाउने क्रममा ठाउँ ठाउँमा चाहिँ अलिकति यो व्यवस्था भनेको ठाउँमा शब्द बुझ्न अलिक गाह्रो भयो भने यो मलाई भन्दाखेरि चाहिँ म चाहिँ त्यो मा जस्तो गरी अलिकति स्वर त्यतातिर गए जस्तो अनुभव भयो सुन्दाखेरि, यसमा ध्यान दिनुभयो भने राम्रो हुन्थ्यो। त्यस्तै भन्थेँ र भन्थेमा पनि अलिकति केही सुन्दाखेरि हामीलाई अप्ठ्यारो जस्तो अनुभव भयो, त्यसमा ध्यान दिनुहोस्। अरू त मलाई मन पर्यो, राम्रो लाग्यो, राम्रो गर्दै जानुहोस्।
एउटा खुल्ला किताब हुँ म। यो गीतले भने जस्तै सङ्गीत पनि एउटा खुल्ला किताब नै हो। सङ्गीतको माध्यमबाट समाजमा धेरै कुरा पोख्न सकिन्छ, भन्न सकिन्छ। त्यसैले पनि होला सङ्गीतलाई प्रेम नगर्ने व्यक्तिहरू चाहिँ खोजेर पनि भेट्न चाहिँ एकदमै नै गाह्रो छ। सो यही सङ्गीतप्रतिको प्रेम र प्रतिभालाई ध्यानमा राख्दै हामी Sadhana online talent and singing competition season 2 को साथमा तपाईँहरूमा आएका छौँ भन्दै अहिलेलाई पनि अर्को पर्फर्मेन्सतर्फ लागिहालौँ, जुन रहेको छ दार्जिलिङबाट कन्टेस्टेन्ट नम्बर 794 आशिका राई र उहाँको गीतको बोल रहेको छ म भन्नाले।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि। हो धेरै माया गर्ने मान्छे
र अलिकति एक्सप्रेसनमा अलिकति ध्यान दिनुभएको भए राम्रो हुन्थ्यो। यो अभ्यास अझै गर्नुपर्छ। कहीँ कहीँ सुरहरू ठ्याक्क बसेको छैन। हाई पार्टमा त अलिक विचारै गर्नुपर्छ हजुरहरूले। हाईलाई चाहिँ अलिकति हाईको रेन्जलाई चाहिँ अलिक विचार गर्नु होला। एज अ होल राम्रो लाग्यो। Good luck.
उहाँको गायन ओभरअल राम्रो लाग्यो। अब यो यस्तो छ, यो जुन चाहिँ अचेल त्यो टेक्नोलोजी, स्टुडियो टेक्नोलोजी भन्छ नि, तपाईँको त्यो स्वर अलिकति अब अलिकति स्वर नलागेको ठाउँहरूमा अब टेक्नोलोजीले सजिलै मिलाएर त्यसलाई यो गीतलाई तपाईँले गाएको अलिकति स्पष्ट राम्रो टेक्नोलोजी बनाउन सकिन्छ। तर यो कम्पिटिसनमा त अब त्यसो गर्ने मौका भएन। हामीले जे सुन्न्छौँ गर्नु पाएन।
पाइएन, गर्नु पाइएन।
तपाईँले जे गाउनु भएको छ त्यसैमा हामीले आफ्नो जजमेन्ट उयो गर्नु पर्यो, प्रस्तुत गर्नु पर्यो। तपाईँले राम्रोसँगले यसमा यो गाउनु भएको छ। र ट्र्याकमा चाहिँ मलाई के लाग्यो भने यो बेस चाहिँ नि राम्रो बजाउनु भएको रहेछ, तर यत्तिको राम्रो बेसको साउन्ड पनि राम्रो लाग्यो। त्यो मेलोडिक बेस अलिकति राम्रोसँगले बजाउनु भएको छ, रिदमहरू पनि ठिक ठिक ठाउँमा उठाउनु भएको छ। तर एक दुईवटा ठाउँमा चाहिँ कर्डसँग त्यो नोटहरू ठ्याक्कै बसेको छैन, त्यो पनि ख्याल गर्नु होला। ओभरअल राम्रो छ। तपाईँलाई म शुभकामना भन्न चाहन्छु। तपाईँ पनि टाढैबाट भाग लिनुभएको रहेछ, दार्जिलिङबाट। ल, शुभकामना छ।
स्वर तपाईँको एकदमै राम्रो छ, क्लियर छ, त्यसमा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ देखिनँ। अलिकति फिल, किनभने प्रेमीले छोडेर हिँडिदिइसकेपछि अलि दर्द मिसाइदिएको भए, अलि आँसुले स्वर भिजाइदिएको भए अझ राम्रो हुन्थ्यो। अनि अर्को एक दुई ठाउँ मलाई कस्तो लाग्यो भने मान्छे भन्ने जुन शब्द छ, मान्छे मानछे भन्नुभएको छ। अब मूल सुनेर भन्नुभएको हो कि के हो, म चाहिँ त्यहाँ अगाडि रेकर्डिङमा भएको भए मान्छे यसरी चाहिँ अक्षरलाई छुट्याएर त्यो लम्बाइ मिलाउनुहोस् भनेर भन्ने थिएँ। त्यो गऱ्यो भने अझै राम्रो होला। त्यस्तै कस्तो भयो होला मलाई भन्ने ठाउँमा अलिकति त्यहाँ मलाई त्यति राम्रोसँग बसेको जस्तो लागेन। अरू सबै थोक राम्रो छ, राम्रो गर्न सक्नुहुन्छ, मेहनत गर्दै जानुहोस्। तपाईँलाई शुभकामना।
हामी लागौँ हाम्रो अर्को प्रस्तुतितर्फ, जुन रहेको छ बफल काठमाडौँबाट। उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 795 बबी श्रेष्ठज्यू र उहाँको गीतको बोल रहेको छ हिजो आज। इन्जोय।
हिजो आज तिम्रो मेरो कुराकानी हुँदै, भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै, अहिलेलाई त सम्हालेर राखिरहेछु मुटु, तर भोलि कतै तिमीले छोडी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर चिया चिया मुटु मेरो नगरिदिनु है, तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया यता।
बबी श्रेष्ठजीको स्वर मलाई राम्रो लाग्यो, तर कतिपय ठाउँमा अलिकति नबुझिने अवस्था पनि सिर्जना भएको मैले अनुभव गरेँ। अब सिक्दै गर्दै जाँदाखेरि उहाँले निकै नै राम्रो गर्नुहोला जस्तो मलाई चाहिँ लागेको छ। अहिलेलाई ठिकै छ।
अलिकति अभ्यासको एकदमै जरुरत छ उहाँलाई। एक्सप्रेसनको पनि, गाउने जुन स्टाइल एउटा सिङ्गरमा हुनुपर्ने गर्नुपर्ने जुन आवश्यकता छ त्यसको कमी महसुस गरेँ। प्रयास गर्दै जानुहोस्, राम्रो हुन्छ अवश्य। Good luck.
उहाँलाई म के भन्न चाहन्छु भनेदेखि अलिकति टाइमिङको पनि सुरुमा चाहिँ ताल नै हो, ताल चाहिँ नि एकदमै ख्याल गर्नुपर्छ। तपाईँले यो कुनै पनि गीतहरू गाउँदा अब 4 4 3 4 केमा हो है, क्वाड्रुपल डुपल ट्रिपल भन्छ नि हामी, त्यो टाइमिङ त्यसलाई ठ्याक्कै पक्रेर गाउनुपर्छ। अलिकति प्रशिक्षण लिँदा तपाईँले चाहिँ राम्रो गाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
Nepal Television. हामी अरू पर्फर्मेन्सको साथमा फेरि आउनेछौँ। अहिलेलाई पनि छोटो break. We will be right back.
Sadhana Online Talent Hunt Singing Competition Season 2. Sadhana Online Talent Hunt.
Welcome back after that short break. तपाईँहरू हेर्दै हुनुहुन्छ मिथिला नेपाल टेलिभिजन मार्फत Sadhana online talent and singing competition season 2 म रूपा घिसिङको साथमा अडिसन राउन्डको प्रस्तुतिहरू हामी तपाईँहरूमाझ राख्दैछौँ। अहिलेलाई ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लागिहालौँ। नबर्न मेरो माया भन्ने गीत लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 796 सुरेश प्रधान र उहाँ हुनुहुन्छ सिना मङ्गलबाट। उहाँलाई सुनौ हेरौँ।
नभन मेरो माया लाग्छ भनी, नबोलाउ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, झनी झनी हृदयमा चोट निम्त्याउनु हो। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ।
उहाँको यो मलाई यो ओभरअल राम्रो लाग्यो, उहाँले राम्रोसँगले गीत गाउनु भएको छ। तर मलाई लाग्छ यो टेक भन्दाखेरि उहाँले अझै राम्रो गीत गाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले एउटा साधारण यो कहिलेकाहीँ टेक्नोलोजीलाई पनि ध्यान दिनुपर्छ। यहाँनिर के भएछ भनेदेखि यो माइक र यो रिभर्ब छ नि, त्यो अलिकति त्यसले तपाईँको स्वर बत्याएको जस्तो भइरहेछ। त्यो माइक अलिकति राम्रो खालको माइक र रिभर्ब पनि धेरै राखेको राम्रो सुन्न, त्यो रिभर्बले स्वर बत्याउँछ। चाहिने मात्रामा त राख्नुपर्छ, फेरि राख्दै नराख्दा पनि हुँदैन, तर बढी राख्दाखेरि चाहिँ त्यसले स्वरलाई अलिकति, त्यसको वेटलाई अलिकति प्रभाव पार्छ नेगेटिभ वेमा। यस कारणले गर्दाखेरि ओभरअल चाहिँ म तपाईँको गायन राम्रो लाग्यो।
मलाई स्वर राम्रो लाग्यो, तर के समस्या आइलागेको जस्तो हो, अलि हाईमा जाँदाखेरि चाहिँ स्वर अलि स्पष्ट बुझिने, अलि लोतिर आउने बित्तिकै म्युजिकले झ्यापझुप्प छोपेर कतिपय शब्दै नबुझिने जस्तो मैले अनुभव गरेँ। अब यो टेक्निकल कुरा होला। त्यस्तै अब हिजो आज एउटा के समस्या देखिन्छ धेरैमा भने अलिकति उच्चारणमा चाहिँ ध्यान दिनुहोला। हामी जुन भाषामा गीत गाउँछौँ त्यही भाषाको विशेषतालाई पक्रिएर गाउन सक्नु चाहिँ राम्रो हो। त्यो मैले चाहिँ यो अर्कोको भनौँ न अङ्ग्रेजी प्रभाव गरेर या कहाँ कहाँ के के साइलेन्ट गरेर गाउनुभन्दा चाहिँ त्यो गर्नु राम्रो हुन्छ। त्यसप्रति अलिकति ध्यान दिनुहोस्। अलिकति टेक्निकल समस्या केहीदेखि बाहेक अरू राम्रो छ।
एज होल एकदमै पावरफुल सिङ्गिङ छ उहाँको। अघि सरहरूले भन्नुभयो जस्तै अलिकति त्यो गानामा इफेक्ट रिभर्बहरू धेरै बढी भएर त्यो लो आउँदाखेरि शब्द क्लियरै भएन। हाई जाँदाखेरि चाहिँ ठिकै सुन्यो, अघि कृष्ण सरले भन्नुभयो लो आउँदाखेरि बुझिएन भन्नुको मतलब त्यो रिभर्बको कारणले गर्दाखेरि क्ल्यारिटी गयो। र अर्को कुरा चाहिँ उच्चारण एकदमै हजुरले एकदमै राम्रो गर्नुहोस्, सिङ्गिङ एकदमै राम्रो छ, as a whole very good singing, एकदम राम्रो गर्नुहोस्, उच्चारण क्ल्यारिटीमा अलिक ध्यान दिनुहोला। तपाईँले यसो जस्तो गानाहरू हामीले पठाउँदाखेरि पनि तपाईँले पनि एकचोटि सुन्ने गर्नुहोस् न, कतिको क्लियर बुझिरहेछ, त्यो सुनेर पठाउनु भएको भए अझ राम्रो हुन्थ्यो। किनभने हामीले त यहाँ केही गर्न सक्दैनौँ अहिले यहाँको अवस्थामा। तपाईँले पठाइसकेपछि त्यतातिर पनि अरू सिङ्गरहरू, अरू प्रतिस्पर्धीहरूले पनि ध्यान दिनु होला पठाउँदाखेरि। एज अ होल एकदम राम्रो, good singing, all the best.
Technical र एकदमै राम्रोसँग गहिरिएर मूल्याङ्कन गर्ने कुराहरू त हाम्रो जजहरूले गरि नै हाल्नुहुन्छ। तर मैले चाहिँ एकदमै इन्जोय गरेँ। दिप सरले भन्नुभएको जस्तो अलिक पावरफुल अनि प्रो सिङ्गरले जस्तो चाहिँ मुभमेन्ट दिदी गाउनुभयो उहाँले चाहिँ। सो I really enjoy. हामी चाहिँ यदि भन्दै अर्को पर्फर्मेन्सतर्फ चाहिँ लागिहालौँ र अर्को पर्फर्मेन्स रहेको छ तिमी नै हौ बोलको गीत लिएर कन्टेस्टेन्ट नम्बर 797 कुञ्जन शेर्पा सोलुखुम्बुबाट। So
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
स्वर मिठो छ। अहिले त्यही अघि भर्खर एउटा घटना भएको जस्तै भयो। यसमा गिटारको साउन्ड यति लाउड छ कि उहाँको भोइस नै हामीले ठम्याउन अलिकति गाह्रो गाह्रो जस्तो मैले फिल गरेँ, महसुस गरेँ। ठिक छ, एक अभ्यास गर्नुहोस्, अझ राम्रो गर्दै जानुहोस्, शुभकामना छ।
उहाँलाई म के भन्न चाहन्छु भनेदेखि अलिकति स्वर त्यो दबेको जस्तो सुनियो। र एउटा कुरो के लाग्यो भनेदेखि तपाईँले हाफ नोट यसलाई सार्प गर्नुभयो भने तपाईँको स्वरलाई यो अझै मिल्छ कि जस्तो मेरो एउटा सुझाव लागेको छ। तपाईँलाई म गुड लक भन्न चाहन्छु।
अब आवाज गुन्जनजीको राम्रो छ, तर समस्या के भयो भने अब धेरै ठाउँ बुझ्नै गाह्रो भयो, अनि त्यसले गर्दा धेरै थोक भन्न पनि अप्ठ्यारो। म्युजिक चाहिँ एकदमै राम्रोसँग सुनियो। आउने दिनहरूमा राम्रो प्रयास गर्नुहोला, अलिकति भनौँ न बुझिने गरी पहिले गाइसकेपछि आफूले पनि सुनेर अरूलाई पनि सुनाएर। कहिलेकाहीँ के भइदिन्छ भने आफूले गाएको याद भएको शब्दहरू आफूलाई चाहिँ थाहा हुन्छ, तर जसले सुनेको छैन उसलाई सुनाउनु हो भने केही पनि नबुझ्ने अवस्था पनि हुन्छ।
सही कुरा हो।
त्योतिर ध्यान दिनु चाहिँ जरुरी छ, त्यो काम गर्नुहोस्। स्वर राम्रो छ, स्वर राम्रो भइसकेपछि त्यसलाई कसरी लिने, के गर्ने, सिक्ने, बनाउने भन्ने कुरो त पछाडिको हो। तपाईँलाई स्वरको लागि बधाई भन्छु।
we have our next contestant from Ramechhap, contestant number 798 Pradeep Rasaili र उहाँको गीतको बोल रहेको छ पोखिएर घामको। इन्जोय।
पोखिएर घामको झुल्का भरि सङ्घरमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै पक्री आँगनमा, बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बस मग्न कति आँखा धाउँछन्।
राम्रो गीत छान्नुभयो, स्वर मिठो छ। कतिपय ठाउँमा चाहिँ अलिकति नियन्त्रण हुन नसकेको जस्तो अनुभव भयो मलाई। समग्रमा सुन्दा त मिठो छ है, अलि प्रयास गर्नुहोस् राम्रोसँग अझ मिठो गाउने। स्वर भइसकेपछि त अब प्रयास त आफ्नै हातमा छ।
एकदम राम्रो उहाँहरूको जुन प्रयास चाहिँ छ मैले देखेँ। तर त्यही अघि जस्तै अघि त्यही कुरा फेरि दोहोरिन गइरहेको छ कि भोइसलाई तपाईँको ओजल तबला हार्मोनियमले एकदम थिच्यो, जसले गर्दाखेरि त्यो भोइस राम्रोसित सुन्नु पाइएन। मैले अघि भने जस्तै तपाईँहरूले त्यो गरिसकेपछि एकचोटि सुनेर मात्रै पठाउनु भएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। एज अ होल तपाईँको सिङ्गिङमा कुनै त्यस्तो भन्ने ठाउँ त छैन, अभ्यास गर्दै जानुहोस्, अझै राम्रो हुने कुरा त छँदैछ है। त्यसकारण चाहिँ शुभकामना भन्न चाहन्छु।
उहाँको गायन समग्रमा राम्रो छ। मैले पनि उहाँले हाम्रो दिप सरले भन्नुभएको जस्तै मैले पनि त्यस्तै अनुभव गरेँ। यसमा हुन त उहाँले ट्र्याक नगरेर लाइभ हार्मोनियम र तबला गर्नुभएको रहेछ, जुन चाहिँ नि यो यहाँ धेरैले त्यस्तो गरेको छ जस्तो सुनिएन। र भोइस ब्यालेन्सिङ अलिकति त्यो एउटै माइक्रोफोनले गर्दाखेरि पनि त्यो बजाउने मान्छेहरूले पनि अलिकति आफैले कन्ट्रोल गर्नु पऱ्यो, भोइसलाई प्राथमिकता दिने हो कि कसलाई गर्नु पऱ्यो, त्यसरी त्यो ब्यालेन्स मिलाउनु पर्ने हुन्छ लाइभ सोमा चाहिँ। त्यसरी गर्नुभयोदेखि तपाईँको अझै यसमा अरू निखारिने थियो। तपाईँलाई म गुड लक भन्न चाहन्छु।
Well, उहाँको यो प्रस्तुतिपछि we have our next contestant, इमाडोलबाट contestant number 799 Elina Rai र उहाँको गीतको बोल रहेको छ आँखामा मेरो। इन्जोय।
आँखामा मेरो छाइरहेको बादलु फाटेन, आँखामा मेरो छाइरहेको बादलु फाटेन, सेरो र फेरो गुम्सिरहेको अँध्यारो भागिन, आँखामा मेरो छाइरहेको बादलु फाटेन।
उहाँले ओभरअल राम्रो गाउनुभएको छ। अघिदेखि हामीले यो दुई चारवटा सिरियल गीतहरू त्यस्तै फिल गरिरहेछौँ। सायद यो के होम रेकर्डिङ नै होला, अब एउटा उसबाट गर्नुभएको, अनि त्यो ब्यालेन्स अलिकति मिलेको छैन। अनि तबला चाहिँ सिधै बजाउनु भए राम्रो हुन्छ। यो दादरा हो, 6-8 सिधै अनि बजाउँदाखेरि किन मैले त्यो तबलाको कुरा गरेको भनेदेखि त्यसले गर्दाखेरि गाउने मान्छेलाई अलिकति केही सजिलो महसुस हुन्छ। त्यसैको लागि मैले त्यो एउटा सजेस्ट मात्र हो। तर ओभरअल चाहिँ नि यो गीत उहाँले राम्रो गाउनु भएको छ।
स्वर राम्रो छ, समस्या चाहिँ उही के भने जस्तो यतै कोरोना उतै कोरोना भने जस्तो त्यो म्युजिक र त्यो स्वरको त्यो ब्यालेन्स नहुनु चाहिँ एउटा यहाँ पनि समस्या नै बुझेँ मैले। तर झट्ट सुन्दाखेरि चाहिँ मिठासपूर्ण छ गीत चाहिँ, राम्रो गर्दै जानुहोस्।
यो जुन लाइभ प्रस्तुति हामीले यहाँ हेर्नु पाउँदाखेरि हामीलाई पनि अलिक खुसी लाग्छ कि जुन ट्र्याकको भरमा मात्रै नगइकन यो एउटा चाहिँ जुन सामूहिक रूपमा जुन प्रयास छ तपाईँहरूको, त्यो चाहिँ सराहनीय छ। तर त्यसमा त्यही एउटा समस्या जुन चाहिँ अघि पनि योभन्दा अगाडिको गीतमा पनि त्यस्तै भएको, ब्यालेन्सिङको कमी, तबला र अरू इन्स्ट्रुमेन्ट बढी भएर भोइस चाहिँ सुन्न गाह्रो भयो। र अघि भने जस्तै किशोर सरले भन्नुभएको जस्तै त्यो तबलालाई चाहिँ अलिकति सहज गरिदिनु भएको भए हुन्थ्यो। खैर एज अ होल उहाँको स्वरमा राम्रै छ। अझ अभ्यासमा निरन्तरता राख्नुहोस्, पछि अझ राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। Good luck.
भनिन्छ नि कुनै पनि कुरा सुरुवात गर्नलाई चाहिँ धेरै चाँडो हुँदैन, धेरै ढिलै हुँदैन भने जस्तै हाम्रो यो कन्टेस्टमा पनि, यो कम्पिटिसनमा पनि सानै उमेर भए तापनि राम्रो राम्रो गीतहरू गाएर पठाउनु भएको व्यक्तित्वहरू पनि हामीले भेट्यौँ होइन। एनिवे, अहिले चाहिँ हामी अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागि हलो ढिला नगरिकन र अर्को पर्फर्मेन्स रहेको छ। गीतको बोल चाहिँ पोहोर साल खुसी फाड्दा भन्ने गीतको बोल रहेको छ। यो सुन्ने बित्तिकै मलाई कोरोनाको याद आउँछ, हाम्रो अघि सरले भन्नुभएको जस्तो, किनकि पोहोर सालबाट चाहिँ कोरोनाले गर्दाखेरि यस्तै यस्तै भइरहेछ होइन। एनिवे, यो गीत चाहिँ पोहोर साल खुसी फाड्दा भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ भोजपुरबाट कन्टेस्टेन्ट नम्बर 800 सुनिता राई, उहाँलाई स्वागत गरौँ।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
स्वर एकदमै राम्रो, मिठो र सङ्गीतको जुन गाउने स्टाइल पनि ठिकै थियो। अलिकति कमी मलाई चाहिँ तालमा, किनभने उहाँको सुरु उठाउनु भएको नै बिटमा आएन र बिचमा पोहोर साल खुसी पाट्यो, त्यही साल भन्दाखेरि पनि फेरि बिटमा आएन होइन। यस्तो कुराहरू चाहिँ सायद प्रशिक्षणको कमी हो कि जस्तो मलाई लाग्यो। प्रशिक्षणमा र अभ्यासमा अलिक ध्यान दिनुहोस्। स्वर मिठो छ, भविष्य उज्जवल छ। Good luck.
उहाँलाई म के भन्न चाहन्छु भनेदेखि उहाँले उठाउँदादेखि नै अलिकति त्यहाँ अलिकति त्यो पकड राम्रो भएन। त्यो पकड राम्रो नभएपछि त्यो लय पनि अलिकति खुस्किँदै गएको जस्तो, अलिअलि स्लो स्लो हुँदै गएको जस्तो लाग्यो मलाई। र त्यो लयलाई चाहिँ एकदम हाम्रो उसमा के भन्छ नि, सुर लय ताल भन्छ नि, अनि त्यो लय चाहिँ एकदम पक्का हुनुपर्छ। यो त सबै सङ्गीतमा नै हो, लय एकदमै पक्का हुनुपर्छ। र तपाईँलाई यसमा ध्यान दिनुभयो भने तपाईँको गायकी अरू निखारिन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
उहाँको आवाजमा मिठास छ, राम्रो छ। जहाँसम्म शब्द लिने सन्दर्भमा चाहिँ त्यो मनले टालेमा चाहिँ अलिकति जस्तो हुनुपर्ने त्यस्तो नभए जस्तो, मनले टाले टाले जो नेचुरलाइजेसन अलिकति क्लियर राम्रो भइरहेको छैन भने मनले पनि त्यति मिठो सुनिएको छैन। केही ठाउँमा यस्तो उच्चारणदेखि बाहेक अरू चाहिँ समग्रमा मलाई राम्रो लाग्यो।
ओके, हाम्रो यो प्रस्तुति र हाम्रो जजेसहरूको कमेन्ट पछि चाहिँ अब भने हाम्रो आजको लागि अन्तिम प्रस्तुतिको पालो रहेको छ र उहाँलाई बोलाइहालौँ। उहाँ हुनुहुन्छ पनौतीबाट कन्टेस्टेन्ट नम्बर 801 सम लामा र उहाँको गीतको बोल रहेको छ दसैँ तिहार सङ। इन्जोय।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र डाँडा खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै सम्झना आएको नि मैलै, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा।
दसैँ तिहार त सिधियो है, त्यसको पनि झल्को दिलाइदियो फेरि गीतले। समयका हिसाबले, नेचुरल टाइमका हिसाबले सकिए तापनि कलाको क्षेत्रमा दसैँ तिहार अहिले पनि जीवन्त छ भन्ने चाहिँ अनुभव भयो मलाई यतिखेर। फेरि गीतमा स्वर चाहिँ मलाई मन पर्यो। अलिकति वर्ष हर्षलाई जुन लिने तरिका छ त्यसलाई अलिक स्पष्टता साथ लिन सकेको भए अझ राम्रो हुन्थ्यो। अब मायालुहरू चाहिँ एक ठाउँमा नभएर भिन्न भिन्नै रहेछन् गीतको शब्द सुन्दा। अलि पर्ता भनौँ न अलि दुःखद किसिमको फिलिङ दिएर गाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। तैपनि समग्रमा सुन्दाखेरि गीत मिठो छ।
मिठो गाउनुभएको छ। कृष्ण हरि सरले भन्नुभयो जस्तै भर्खर अस्ति भर्खर दसैँ र तिहार सकाएको, फेरि यो गीत सुन्दाखेरि फेरि त्यहाँ हामी फ्ल्यासब्याकमा गयौँ, रिवाइन्ड गऱ्यो जस्तो भयो समय। खैर, एज अ होल मिठै गाउनुभएको छ। यो अलिकति वियोग को गाना भएको हुनाले अलिकति फिलिङ्स त्यस्तो भइदिएको भए अझ सुनमा सुगन्धै हुन्थ्यो। समाला बिटमा गाउनुभएको गाना मिठै लाग्यो मलाई। यस्तो चिजहरू अलिकति ध्यान दिनु होला, अझ गीतमा गीत जीवन्त हुन्छ, यस्तो कुराहरूलाई ध्यान दिनुभएको भए अझ राम्रो हुन्थ्यो। एज अ होल राम्रो छ, अल the best.
यसमा मैले के देखेँ, ओभरअल राम्रो छ। खालि तपाईँले गाउँदाखेरि चाहिँ सुरुमा अलि ध्यान यताउति भएको जस्तो लाग्यो। एकाग्रता यो पनि एकदमै एउटा आवश्यक गुण हो गायनमा, वादनमा, र त्यसलाई पनि ध्यान दिनु होला। ओभरअल तपाईँले राम्रो गर्नुभएको छ, शुभकामना भन्न चाहन्छु।
वेल, आजको यो अन्तिम प्रस्तुति र जजेसहरूको प्रतिक्रियापछि हामी भने कार्यक्रमको अन्त्यतर्फ लागिसकेका छौँ। तर त्योभन्दा अगाडि आज र हिजो यानि कि यो विकमा जो जो कन्टेस्टेन्टहरू सेलेक्ट हुनुभएको छ उहाँहरूले चाहिँ अझ बढी मेहनत गरी अझ राम्रो गीत गाएर हामीलाई भिडियो बनाएर पठाउनुहोला। बाँकी जानकारीको लागि भने साधना कला केन्द्रको फेसबुक पेजमा तपाईँले हामीलाई चाहिँ सबै अपडेटहरू थाहा पाउन सक्नुहुन्छ भन्दै अर्को हप्ता शुक्रबार र शनिबार बेलुकी ठिक 8 देखि 9 बजेसम्म फेरि पनि मिथिला टेलिभिजनको मार्फत यस्तै अडिसन राउन्डको बाँकी नयाँ नयाँ प्रस्तुतिहरू तपाईँहरूमा ल्याउने बाचा गर्दै म रूपा घिसिङ लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।